धनु राशीलाई सन् 2026 मा भाग्यले दिदैछ भरपुर साथ। यति काम जसरी पनि सक्नुहोला। धनु राशीको वार्षिक भविष्यफल बोकेर आएको छु। आज हामी सन् 2026 को पुरा एक वर्षको वार्षिक भविष्यफल फलादेश गर्नेछौँ। के के कुराको बदलाव हुने देखिन्छ त सन् 2026 मा धनु राशीका लागि? 2025 मा पुरा हुन नसकेका सपनाहरू 2026 ले के पुरा गर्लान् त? वर्षभरि के कस्ता उतार चढावहरू कुन ग्रहका कारणले आउनेवाला देखिन्छ त? कुन ग्रह कुन स्थानमा बसेर शुभ फल दिँदैछन् त? आज पुरा पुरा डिटेलमा चर्चा गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। पहिला धनु राशि हुने सबै मेरा परम स्नेही मित्रजनहरूमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति होस्। इष्टदेव, आराध्य देव, पितृदेव सबै सबैको आशीर्वाद मिलिरहोस्। अंग्रेजी नयाँ वर्ष सन् 2026 को अग्रिम शुभकामना दिँदै धनु राशीको वार्षिक राशिफल सुरु गर्ने अनुमति चाहन्छु। र भिडियोको अन्तमा तपाईले वर्षभरि दुःख कष्ट समस्या खेप्न नपरोस्, ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस् भन्नका लागि के उपाय गर्ने त्यो उपाय पनि म तपाईलाई दिनेछु। भिडियो अन्तसम्म हेरेर श्रवण गरेर साथ दिनुहोला र भिडियो सेयर पनि गरिदिनुहोला। धनु राशीको भाग्यका स्वामी पनि सूर्य हुन् र यो सन् 2026 को वर्ष पनि सूर्यको वर्ष हो। फेरि यो वर्षभरि तपाईको जिन्दगीमा यानि कि शनिको अडैया दशा तपाईलाई यो वर्षभरि चलिरहेको छ। तपाईको राशि स्वामी बृहस्पति सप्तममा बसेका छन्। तपाईको राशिमा सूर्य, मंगल र शुक्र विराजमान छन्। सुन्नुहोस् है, वर्षको सुरुवातसँगै 2026 सुरु भएसँगै अब विक्रम सम्वत 2082 साल पौष 17 गतेबाट सुरु हुन्छ सन् 2026। यो वर्षको सुरुवातसँगै जनवरी फेब्रुअरी 14-15 सम्मको समयमा तपाईले बोल्दा चाहिँ घोचेर होइन सोचेर बोल्नुपर्नेछ। आफ्नो बाणीमा तपाईले कन्ट्रोल राख्नुपर्ने समय देखिन्छ, विशेष गरी वर्षको प्रारम्भसँगै है। आफ्नो रिलेसनमा तपाईले विशेष ध्यान दिनुपर्ने देखिन्छ, किनकि तपाईको बाणीकै कारणले तपाईको रिलेसनमा समस्या आउन सक्छ। खास गरी मङ्गल ग्रह फर्स्ट हाउसमा छन्, तपाईमा एकदमै धेरै एग्रेसन बढेर जाने सम्भावना देखिन्छ। रिस अहङ्कारले बढी प्रश्रय पाउन सक्छ। तपाईको फेब्रुअरी 13-14 पछि भने तपाईको अलि राम्रो हुनेछ। मङ्गल द्वितीयमा प्रवेश गरेपछि तपाईको आय आम्दानी बढेर जानेछ, बचत पनि राम्रो हुनेछ। तपाईको कुनै परीक्षा एक्जाम छ अथवा कुनै लोकसेवाको अन्तर्वार्ता दिँदै हुनुहुन्छ, कुनै पनि सरकारी कामकाजका लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, एकदमै राम्रो समय देखिन्छ। त्यसो त यो वर्ष भनेकै ग्रहका राजा सूर्यको वर्ष भएका कारण विशेष गरी सरकारी कामकाजमा अथवा सरकारी सेक्टरमा काम गर्ने धनुराशिका जातकलाई एकदमै राम्रो वर्ष मानिन्छ हैन। सूर्यको वर्ष भएको कारणले पनि हैन सरकारी सेक्टरमा काम गर्ने व्यक्तिहरूका लागि बढी राम्रो भयो। कुनै राजनीतिक दलसँग जोडेर राजनीतिमा लागेका अथवा राजनीतिमा लागेर करियर खोज्दै हुनुहुन्छ अथवा राजनीति गरेर करियर बनाउँछु भनेर लाग्नु भएको छ भने पनि तपाईँलाई समय ठिकै छ यो वर्ष हैन। अब खास गरी यो समयमा सूर्य पनि उच्च रहेर लाभ स्थानमा दृष्टि रहनेछ र यो बीचमा कुनै इक्जाम पर्यो भने पनि, परीक्षा अन्तर्वार्ता पर्यो भने पनि एकदमै राम्रो समय देखिन्छ, यानि कि तपाईको लागि विजय प्राप्तिको सङ्केत देखिन्छ। राशि स्वामी बृहस्पति सप्तममा छन् र जुन महिनाको 2 तारिकसम्म सप्तममै रहनेछन् र जुनको 2 तारिकमा अष्टममा गएर उच्चको रहनेछन्। शनिको दृष्टि तपाईको राशिमा छ हैन। तपाईलाई शनिको अडैया दशा पनि चलिरहेको समय छ अहिले हैन। यदि तपाईको जन्म कुण्डलीमा शनि अलिकति कमजोर रहेछ, शनि खराब स्थानमा पाप ग्रहको साथमा नीच अवस्थामा रहेछ भने चाहिँ तपाईको स्वास्थ्यमा अलि बढी समस्या देखिन सक्छ सन् 2026 मा। जस्तो के के समस्या देखिन सक्छ त हैन? अब तपाईको शनि, तपाईको निजी व्यक्तिगत जन्म कुण्डलीमा शनि एकदमै मजबुत रहेछ भने अलग कुरा हो, तर शनि अलिकति कमजोर रहेछ भने तपाईलाई के के समस्या देखिन सक्छ भन्दा तपाईको जोर्नी दुख्ने समस्या हुन सक्छ, हड्डी ढाड कम्मर दुख्ने, घुँडा दुख्ने समस्या हुन सक्छ, खुट्टा पैतला भतभती पोल्ने समस्या हुन सक्छ, यात्रा ट्राभलिङमा एकदमै चाँडो थाक्ने हैन, अलिकति हिँड्यो भने अलिकति सिँढी भर्याङ चढ्यो भने थाकिहाल्ने यस्तो खालको समस्या हुन सक्छ, किनकि शनिको दृष्टि फर्स्ट हाउसमा छ। फेरि गुरु मजबुत छन्, बृहस्पति शुभ स्थानमा देखिन्छन्, बृहस्पतिको दृष्टि फर्स्ट हाउसमा, पहिले फर्स्ट हाउसमा र फेरि सेकेन्ड हाउसमा दृष्टि पर्ने भनेपछि तपाईको रिकभरी पनि सपोर्टिभ अथवा सपोर्टिभ खालको देखिन्छ। अथवा तपाईलाई कुनै स्वास्थ्य समस्या भइपरि आयो तत्कालै भने तपाईको लामो समयसम्म नरहला, किनभने बृहस्पतिले तपाईलाई रिकभरीमा पनि लैजाने देखिन्छ। कुनै पनि स्वास्थ्य समस्या भयो भने तपाईको रिकभरी चाँडो गर्न बृहस्पतिले सहयोग मद्दत गर्ने खालको अवस्था पनि छ। तर तपाईलाई माइग्रेन, ढाड कम्मर दुख्ने, खुट्टा पैतला पोल्ने, कम्मर सोल्जरमा यस्तो विषयमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने देखिन्छ यो वर्ष। तपाईले जुलाईदेखि अक्टोबरको बिचमा, विशेष गरी यो सन् 2026 को कुन समय तपाईका लागि अलिकति विशेष ध्यान दिनुपर्ने छ त स्वास्थ्यका दृष्टिकोणले भनेर सोध्नुहुन्छ भने तपाईले जुलाई महिनादेखि अक्टोबर महिनासम्मको समयमा तपाईले स्वास्थ्यलाई लिएर एकदमै ध्यान दिनुहोला सन् 2026 मा। अर्को कुरा 20 जुन महिनाको 20 तारिकदेखि जुलाईसम्मको समयमा पनि तपाईको पेट सम्बन्धी समस्या, विशेष गरी पेट रिलेटेड समस्याले तपाईलाई दुःख दिन पनि सक्छ। यो विषयमा पनि अलिकति खानपानमा उच्च सावधानी अपनाउने हो, के गर्ने हो विचार पुर्याउनु होला। अब विद्यार्थी वर्गको कुरा गर्नै बाँकी छ, करियर र भाग्यको कुरा गर्न पनि बाँकी छ, महत्त्वपूर्ण कुराहरू बाँकी नै छन्। पञ्चमेश मङ्गल फर्स्ट हाउसमा, जुन अब वर्षको सुरुमा पहिले 45 45 दिन 45 दिन सुरुमा हैन, त्यसरी राशि परिवर्तनको स्थिति हेर्दा 3 अप्रिलदेखि 20 जुनसम्मको समय धनुराशिका विद्यार्थी वर्गका लागि एकदमै राम्रो समय देखिन्छ है। कुनै भर्ना, एडमिसन, ट्युसन, कोचिङ हैन त्यस्तो खालको स्टार्ट गर्नु छ, कुनै शैक्षिक यात्रा गर्नु छ हैन, ट्राभलिङ गर्नु छ, यही बिचको समयमा गर्नु तपाईको लागि राम्रो देखिन्छ। यो वर्ष अलिकति पढाइभन्दा अन्यत्र ध्यान जाने सक्ने खालको समस्या समग्रमा यो वर्ष आउन सक्ने भएको कारणले मन डाइभर्ट हुनबाट विद्यार्थीवर्ग बच्नुपर्छ, नत्र पढाइमा अलिकति समस्या देखिन सक्छ। यो कुरामा भने तपाईले विशेष सचेतना अपनाउनु पर्ने परिस्थिति देखिन्छ है। अब यदि लभ रिलेसनको कुरा गर्ने हो भनेदेखि तपाईँ अविवाहित धनुराशिको व्यक्ति हुनुहुन्छ र तपाईँ हैन प्रेममा हुनुहुन्छ भने पञ्चम भाव हुन्छ लभ रिलेसनको। शनिको दृष्टि, राहुको दृष्टि पञ्चममा छैन, यो आफैमा राम्रो रह्यो हैन। र यो वर्ष धनुराशिका अविवाहित वर्गका लागि यो बहुतै राम्रो समय देखिन्छ। प्रेममा पर्नेहरूका लागि यो वर्ष बहुत राम्रो देखिन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ, लभ रिलेसनमा पनि हुनुहुन्न, तपाईँ हैन विवाहित पनि हुनुहुन्न, प्रेम सम्बन्धमा पनि हुनुहुन्न भने तपाईँका लागि फेब्रुअरीको मध्यदेखि जुलाईको मध्यसम्मको समयमा तपाईँ प्रेममा पर्न सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ। आकर्षण बढेर जाने देखिन्छ हैन, दोस्तीयारी बढेर जान सक्ने, त्यही दोस्तीयारीको बीचमा प्यार हुन सक्ने, प्रेम सम्बन्ध रहन सक्ने प्रबल सम्भावनाको योग यहाँनिर बनेको देखिन्छ। यदि तपाईको अगाडिदेखि नै तपाईँ प्रेममा हुनुहुन्छ भने तपाईको प्रेम सम्बन्ध राम्रो देखिन्छ, राम्रोसँग प्रेम सम्बन्ध अगाडि बढ्ने देखिन्छ। अलिकति आफ्नो एग्रेसनलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने देखियो। अब भाग्यका दृष्टिकोणले धनुराशिलाई कस्तो छ त सन् 2026? सूर्य हुन् भाग्यका स्वामी, यो वर्ष सूर्यको वर्ष हो हैन। जुलाई 15 देखि 15 अगस्तको बीचको समय अलिकति सूर्य कमजोर रहने भएको कारणले अलिकति थोरै कठिनाइ हुन सक्छ, नत्र धनुराशिलाई भाग्यका दृष्टिकोणले त बहुतै सर्वश्रेष्ठ समय छ यो वर्ष। पुरा वर्षको हिसाबले हेर्दा यो वर्ष अत्यन्त राम्रो समय छ भाग्यका हिसाबले। कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ काम, कुनै पनि नयाँ लगानी, पूजा पाठ, यज्ञ, हवन, धर्म कर्म, मठ मन्दिर दर्शन, कुनै पनि सांस्कृतिक धरोहरको दर्शन, कुनै पनि हैन त्यस्ता महत्त्वपूर्ण स्थानहरूको दर्शन अवलोकन हैन, तीर्थ व्रत आदि यी हर कार्यका लागि बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय, अत्यन्त महत्त्वपूर्ण समय, अत्यन्त अनुकूल समय छ यसतर्फ तपाईँका लागि अगाडि बढ्नका निमित्त। 14-15 फेब्रुअरी महिनाको 14-15 तारिकदेखि 14-15 मेसम्मको समयमा तपाईले ठुलो लगानी, ठुलो काम, नयाँ काम प्रारम्भ गर्न सक्नुहुनेछ हैन। अप्रिल 14-15 देखि 14-15 सम्मको समय कुरा गर्ने हो भने चाहिँ बहुतै उत्तम समय हैन, सर्वश्रेष्ठ समय देखिन्छ। भाग्यका दृष्टिकोणले सबैभन्दा राम्रो समय देखिन्छ है त। मध्य सेप्टेम्बरसम्मको समयमा पनि एकदमै अनुकूल समय छ। तपाईको जागिर, तपाईको करियरका दृष्टिकोणले हेर्दा पनि समय हर हिसाबले हर कार्यका लागि उत्तम देखायो यहाँनिर है। शनिको दृष्टि दशममा देखिन्छ भनेपछि यो वर्ष तपाईँ अलि बढी जिम्मेवारी त निभाउनै पर्छ तपाईँले। भागदौड पनि तपाईँको देखिन्छ अलिक धेरै हैन, धेर थोर तनाव पनि, टेन्सन आदि पनि तपाईँले बेहोर्नु पर्ने देखिन्छ। तर फेरि उता बुधकोतिरबाट हेर्दाखेरि तपाईँको विदेशी कार्य हैन, विदेशी कार्यमा, विदेश यात्रामा, विदेशसँग रिलेटेड काम गतिविधिमा संलग्नता अथवा लाभ तपाईँका निमित्त देखिन्छ। अथवा कहीँ न कहीँ घरदेखि टाढा जानुपर्ने परिस्थिति बन्न सक्छ, घर छोडेर कतै जानुपर्ने, ट्रान्सफर हुन सक्ने अवस्था पनि तपाईँलाई यो वर्ष आउन सक्छ हैन। राहु तृतीयमा बसेको अवस्था छ, तपाईँको समय हैन एक्टिभ हैन, तपाईँ अलिकति बढी एक्टिभ रहने, तपाईँ स्मार्ट वर्क गर्न चाहने, तपाईँको दिमाग पनि सार्प रहने खालको यो अवस्थामा देखिन्छ। त्यो हुनाले तपाईँका लागि यो समय यस हिसाबले अगाडि बढ्नुपर्ने देखिन्छ कि काम धेरै गर्नुपर्ने छ यो वर्ष हैन तपाईँले। त्यसो गर्दा तपाईँलाई चाहिँ अलिकति तनाव, टेन्सनको आभास चाहिँ हुनसक्छ, तर यही कामले तपाईँको भाग्योदय हुने हो। हेर्नुहोस् हैन। भाग्यको द्वार खुल्ने भनेकै यहीबाट हो, अगाडि बढ्ने मार्ग यसैबाट तय हुनेछ। सफलता पनि तपाईलाई यो वर्ष प्राप्त हुनेछ हैन, कामको लोड पनि हुनेछ, सफलता पनि देखिन्छ। र विशेष गरी यो वर्ष तपाईको जागिर हैन काम चेन्ज हुन सक्ने सम्भावना पनि छ। खास गरी मार्चको मध्यदेखि सेप्टेम्बर मध्यसम्मको समयमा तपाईको करियरमा कुनै न कुनै ठुलो परिवर्तन जरुर हुन सक्छ। शनिको अडैया छ हैन, खाली हात नबस्नुहोस्, केही न केही गरिराख्नुहोस् हैन, कुनै न कुनै काममा तपाई आफू सक्रिय रहनुहोस्। यो वर्ष साहस पराक्रमको वर्ष पनि हो तपाईका लागि। एक्टिभ रहने, चुस्त दुरुस्त रहने, ऊर्जावान रहने, मोटिभेट रहने समय हो तपाईका लागि हैन। अगाडि बढ्नुहोस्, जिम्मेवारीलाई इन्कार र इग्नोर नगरेर स्वीकार गरेर अगाडि बढ्नुहोस्। तपाईका लागि राम्रो वर्ष मानिन्छ। भाग्यका दृष्टिकोणले, करियरका दृष्टिकोणले पनि राम्रो समय छ। काम गर्नु पर्यो, डट्नु पर्यो, खट्नु पर्यो, इमान्दार हुनु पर्यो, गफ भन्दा पनि हैन आफ्नो कर्ममा विश्वास गर्नु पर्यो है। कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईका लागि राम्रो समय यहाँनिर देखिएको छ है। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, अत्यन्त महत्त्वपूर्ण कुरा मैले तपाईका लागि बताउँदैछु जाँदा जाँदै हैन। तपाईले आफ्नो अहंकारलाई, रिसलाई काबुमा राख्न सक्नुपर्छ एउटा कुरा। व्यापार व्यवसायमा पनि राम्रो समय छ। व्यापार व्यवसायमा पनि हैन कसैले केही भन्यो हैन, ग्राहकले बोलेका सानातिना कुराहरूलाई पनि हैन तपाईले चित्त नदुखाइकन आफ्नो आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्ने भने लाभदायक समय छ यो वर्ष। पार्टनरसिपको काममा पनि राम्रो लाभ हैन आम्दानी तपाईले गर्न सक्ने देखिन्छ। विशेष गरी जुन महिनाको 2 तारिक पछाडिको समय तपाईका लागि राम्रो समय छ यो वर्ष हैन। त्यो हुनाले यो समयलाई खेर नफाल्नुहोला। र अब जाँदा जाँदै धनुराशिले के गर्ने त यो वर्ष हर हिसाबले राम्रो होस्, ग्रहको अशुभ फल कटौती भएर जाओस्, दुःख शास्तिहरू दूर हुन् भन्नका लागि तपाईले विष्णु सहस्त्र नामको पाठ रेगुलर गर्ने, बृहस्पतिको बीज मन्त्र जाप गर्ने दैनिक 108 बार हैन, दैनिक 108 बार ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रुम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, यो मन्त्रको जाप दैनिक 108 बार जप्ने र बिहान हरेक दिन हैन उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोला। अवश्य पनि तपाईको कल्याण हुनेछ। कृपया भिडियो सेयर गरिदिनु होला। अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।